त्यो एकजना भाइले चाहिँ दाइ जापानमा 100% सिओई आउने सिटी छैन भनेर सोधिरहेको थियो कि, त्यही भएर उसैको रिप्लाई दिइदिउँ भनेर। अनि यो भिडियोमा चाहिँ म त्यही कुराहरू गर्छु है। अब जापानमा सिओई आउने 100% सिटी छ कि छैन, या त स्कुलहरू छ कि छैन त्यस्तो 100% सिओई आउने, अनि सिओई आउनको लागि के के चाहिँ फ्याक्टरहरूले इफेक्ट गर्छ होइन, आफूले चाहिँ नेपालमा के के गर्यो भने चाहिँ सिओई आउने रेट अलि हाई हुन्छ, अनि यहाँ भएको एकदम टप टप सिटीहरू अनि त्यहाँको मेन मेन दामी दामी स्कुलहरूको पनि नाम भन्छु, जापानिज ल्याङ्ग्वेज स्कुलको, त्यहाँको चाहिँ सिओई रेट एकदम राम्रो छ कि, त्यही भएर त्यो स्कुलहरू पनि यसो अलिअलि खोजेर मैले निकालेको छु। मेन मेन सिटीहरूको दुई चारवटा दुई चारवटा स्कुल, अनि तिनीहरूको नामहरू भन्छु है त। हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ भन्दा पनि अलि ठिक छैन यार, यो खाफुन्से भइरहेछ क्या, त्यही भएर नाक चिलाउने होइन, आँखा पोल्ने त्यस्तो भइरहेछ। अब जापान हुनेहरूलाई त थाहा होला खाफुन्से भनेको, नेपालकोलाई चाहिँ अहिले थाहा नहुनसक्छ। जापानमा चाहिँ एउटा रुख छ क्या, यो इङ्ग्लिसमा के ट्री भन्थ्यो यार, अलिक बिर्सेँ मैले, तर जापानिजमा खाफुन्सो भन्छ होइन। त्यो बेला चाहिँ त्यसको त्यो डल्लो डल्लो फल फल्छ कि, अनि त्योबाट पोलेन त्यो धुलो निक्लिन्छ कि, अनि त्यो धुलो चाहिँ नाकमा छिर्यो भने एलर्जी हुने हो कि। त्यो नेपालमा पनि चिलाउनीको रुख के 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 छ नि, फेब्रुअरी मार्चहरूतिर चाहिँ त्यसको फल फल्छ, अनि त्यसले लास्ट त्यो एलर्जी हुन्छ कि, आँखा पोलेर तनाव भइरहेछ है, नाकबाट सिँगान आएर, रुगा चाहिँ लागेको होइन कि, त्यसले गर्दाखेरि सिँगान आउने, आँखा पोल्ने त्यस्तो हुन्छ कि। त्यही भएर मास्कहरू चाहिँ लाएर हिँड्नुपर्ने है, अनि मास्क लगायो भने फेरि दारी चिलाएर हैरान हुन्छ, त्यही भएर चाहिँ अहिले नलाइ हिँडेको छु। त्यही भएर बाहिर पनि त्यति साह्रो हिँडेको छैन कि, त्यही भएर आज चाहिँ गाडीमा एउटा भिडियो बनाइदिउँ भनेर। अनि जापानमा 100% सिओई आउने गएको या त सिटी चाहिँ छैन है, त्यस्तो भइदिए त सबजना त्यहीँ आइहाल्थ्यो होइन। त्यही भएर त्यस्तो चाहिँ काहीँ पनि छैन, त्यो 100% यहाँ चाहिँ स्योर आउँछ भन्ने चाहिँ काहीँ नै हुँदैन है। अब काहीँ चाहिँ अलि हाई हुनसक्छ, काहीँ लो हुनसक्छ, त्यसलाई पनि एकदम धेरै कुराहरूले चाहिँ इफेक्ट गर्छ कि। त्यही भएर यो गएको छिर्ने बित्तिकै चाहिँ स्योर आउँछ भन्ने चाहिँ हुँदैन है, यो सिटी जाने बित्तिकै स्योर आउँछ भन्ने चाहिँ हुँदैन। तर जापानमा भएको अब ठुलो ठुलो मेजर सिटीहरूमा चाहिँ अब टोकियो परिहाल्यो होइन, अनि फुकुओका, नागोया, ओसाका, यो सिटीहरू चाहिँ एकदम ठुलो छ, अनि यहाँ चाहिँ एकदम धेरै गएकोहरू छ कि, त्यही भएर धेरै गएको भएपछि सिट पनि धेरै भइहाल्यो होइन, त्यही भएर चाहिँ सिओई आउने चान्स धेरै हुन्छ कि यस्तोमा चाहिँ। तर यस्तोमा चाहिँ फेरि कम्पिटिसन पनि धेरै हुन्छ है, त्यही भएर अब के भन्ने, आउने चान्स पनि छ धेरै होइन। अनि त्यही भएर आफ्नो डकुमेन्टहरू प्रब्लमहरू छ भने फेरि नआउन पनि सक्छ है, कम्पिटिसन हाई भएर। अनि सानो सानो सिटी पनि त्यही हो है, अब सेन्दाईहरू, यता हिरोसिमाहरू होइन, अनि किताक्युस्यु, टाढा टाढा कुरा गर्दा यता पनि इबाराकीहरू, यिनीहरूमा पनि आउने चान्स चाहिँ हुन्छ है, किनकि यहाँनिर चाहिँ कम्पिटिसन लो हुन्छ नि त, त्यही भएर गएको पनि थोरै छ तर कम्पिटिसन नि लो हुन्छ, त्यही भएर यस्तो सिटीमा नि आउन चाहिँ आउँछ सानोमा नि है। अनि यस्तो अब ठुलो ठुलो सिटीमा आउँदा र सानो सानो सिटीमा आउँदा के के फाइदा बेफाइदा हुन्छ भनेर मैले पहिला नि भ्लगहरू चाहिँ बनाएको थिएँ है, त्यो नि म यसो डिस्क्रिप्सनमा राखिदिउँला। सायद यसको बारेमा नि बनाउनु चाहिँ बना जस्तो नि लागिरहेको थियो, अलि बिर्सेँ मैले है, यही यो सिओईको बारेमा पनि, त्यही भएर एकचोटि त्यो भिडियो हेर्दा हुन्छ है। ठुलो सिटीमा आउँदा र सानो यस्तो गाउँहरूको एरियामा आउँदा चाहिँ फाइदा बेफाइदा दुइटै छ नि त। अब पैसाहरू काहीँ थोरै काहीँ धेरै हुन्छ होइन, त्यही अनुसारले अब सानो सिटीमा खर्च थोरै हुन्छ, ठुलो ठुलो सिटी आयो भने धेरै खर्च हुन्छ, तर अपर्च्युनिटीहरू चाहिँ अब ठुलो सिटीमा हुन्छ होइन। त्यही भएर त्यो सबै कुराहरू चाहिँ मैले यसो भनेको छु, त्यो एकचोटि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हेर्दा हुन्छ है। अनि मैले चाहिँ यो गएकोहरूको नाम पनि यसो टिपेर राखिरहेको थिएँ कि, अब अलि सिओई आउने चान्स धेरै भएको, रेट धेरै भएको गएकोहरू ठ्याक्कै यति पर्सेन्ट भन्ने चाहिँ हुँदैन है। नेपालमा चाहिँ जे पनि भनिदिइहाल्छ, तर त्यो अफिसियल्ली चाहिँ कसैले पनि त्यो ठ्याक्कै यो गएकोमा चाहिँ यति पर्सेन्ट सिओई आउँछ भनेर लेखा हुँदैन कि। अब त्यो त हरेक इन्टेकै अनुसार चेन्ज हुने कुरा हो नि त, कुनै इन्टेकमा धेरै आउन सक्छ, कुनैमा कम हुनसक्छ होइन। तर एभरेजमा ओभरअलमा चाहिँ यो गएकोहरूको चाहिँ रेपुटेसन पनि राम्रो अनि सिओई रेट चाहिँ एकदम राम्रो रहेछ कि, त्यही भएर चाहिँ मैले नेटबाट सर्च गरेर निकालेको थिएँ। अनि टोकियोको चाहिँ होइन एआरसी एकाडेमी भन्ने रहेछ कि, यो गएकोको चाहिँ सिओई रेट एकदम राम्रो छ अरे है, एकदमै राम्रोसँग इस्ट्याब्लिस भएको स्कुल रहेछ कि यो चाहिँ। अनि टोकियोकै अर्को आइएसआई ल्याङ्ग्वेज स्कुल भन्ने रहेछ है, यो पनि एकदमै राम्रो रेपुटेसन भएको गएको। अनि टोकियोमा र क्योतोमा रहेछ यसको चाहिँ ब्रान्चहरू है। अनि अर्को चाहिँ टोकियोको नै होइन, Tokyo Central Japanese Language School TCJ भन्ने रहेछ कि, यसको पनि एकदमै राम्रो रेकर्ड छ अरे होइन, त्यो सिओईको रेकर्डहरू। त्यही भएर यो तिनवटा चाहिँ टोकियो गएको भयो है।
अनि ओसाकामा चाहिँ एआरसी एकाडेमी ओसाका भन्ने रहेछ कि, यो पनि एकदमै राम्रो गाक्को रहेछ है, सिओई रेट राम्रो भएको। अनि ओसाकाको नै अर्को YMCA Japanese language school भन्ने रहेछ कि, यो पनि एकदमै होइन नाम चलेको गाक्को रहेछ है। अनि लङ टर्म पढ्नको लागि पनि एकदम राम्रो छ भनेर लेखिरहेको रहेछ। सायद त्यहीँनिर यिनीहरूको युनिभर्सिटी पनि होला कि, त्यही भएर निहोङ गाक्को सकेपछि फेरि युनिभर्सिटी पनि त्यहीँ छिर्न मिल्ने। अनि नागोयामा चाहिँ नागोया इन्टरनेसनल एकाडेमी भन्ने रहेछ है। यसको चाहिँ भिजा एप्रुभल रेट एकदमै हाई रहेछ है। अनि सपोर्ट पनि एकदम गर्छ अरे गाक्कोले, यो सबै अब भिजाहरू डकुमेन्टेसनहरूको लागि होला यहाँ आइसकेपछि कि। अनि अर्को चाहिँ नागोयाको नै आइची इन्टरनेसनल एकाडेमी भन्ने रहेछ है, यो पनि एकदमै राम्रो रहेछ। अनि फुकुओकाको चाहिँ गेन्की JACS Fukuoka भन्ने रहेछ है, यो पनि एकदमै राम्रो गाक्को रहेछ। अनि फुकुओकाकै अर्को चाहिँ मेइजी एकाडेमी भन्ने रहेछ है। अनि सेन्दाईमा चाहिँ सेन्दागया जापानिज इन्स्टिट्युट भन्ने रहेछ कि, यो चाहिँ अलिकति सानो गाक्को रहेछ है, त्यही भएर लेस कम्पिटिसन भएर चाहिँ अनि सिओई आउने एप्रुभल चान्स चाहिँ धेरै हुँदो रहेछ कि। अनि यिनीहरू चाहिँ यसो हल्का फुल्का मैले सर्च गरेर निकालेको है। अब जापानमा गएको कति हो कति होइन, त्यही भएर सब गएकोको बारेमा खोजेर नि साध्य छैन होइन। यो चाहिँ नेटमा सबभन्दा टपमा आएको थियो र त्यही भएर मैले भनिदिएको होइन। अनि जापानको चाहिँ होइन जुनै सिटीमा एप्लाई गरे पनि अब नेपालबाट एप्लाई गर्ने बेलामा चाहिँ होइन यसो दुई चारवटा कुराहरूमा चाहिँ ध्यान दियो भने चाहिँ सिओई आउने रेट अलि हाई हुन्छ कि। अनि फर्स्ट चाहिँ अब यो यहाँ एप्लाई गर्दाखेरि होइन जापानको चाहिँ अलिकति राम्रो गाक्को छान्ने कि, सिटीभन्दा पनि त्यो गाक्कोको रेपुटेसन चाहिँ राम्रो हुनु पऱ्यो कि। अनि कुनै कुनै गाक्कोहरू छ कि यहाँनिर नि अब क्रिमिनल केसहरूमा फसेको होइन, अब त्यहाँको स्टुडेन्टहरूले केही काण्डहरू गरेर होइन पुलिस केसहरू भएर अलिकति रेपुटेसन नराम्रो भएको गाक्कोहरू। अनि भर्खर भर्खर नयाँ खोलेको गाक्को छ भने पनि सिओई आउने चान्स अलिक कम हुन्छ कि। अलि यहाँनिर चाहिँ राम्ररी वेल इस्टाब्लिस्ड भइसकेको गाक्कोहरू छ भने चाहिँ भिजा आउने या त सिओई आउने चान्स चाहिँ एकदम राम्रो हुन्छ होइन, हाई हुन्छ रेट। अनि यहाँ आइसकेपछि पनि फेरि त्यो अब भिजा थप्दाखेरि होइन अब त्यस्तै त्यो नराम्रो रेपुटेसन भएको गाक्को या त नयाँ नयाँ गाक्को छ भने चाहिँ 6-6 महिनाको मात्रै थपिदिन्छ कि। त्यही भएर चाहिँ यहाँ आउने बित्तिकै अब भिजा थप्दाखेरि पनि सिधै 1 वर्ष 1.5 वर्षको नि हानिदिन्छ है, राम्रो गाक्को पऱ्यो भने चाहिँ। त्यही भएर त्यो चाहिँ एप्लाई गर्नु अगाडि एकचोटि कन्सल्टेन्सीसँग राम्ररी बुझ्ने होइन, गाक्को चाहिँ कस्तो हो के हो भनेर होइन, कुनै अब यस्तो नराम्रो कामहरू गरे गएको छ कि है, त्यो गाक्कोहरूको नाम चाहिँ भन्दिनँ म है, बेकारमा प्रब्लम हुनसक्छ होइन, उनीहरूको गाक्कोको यस्तो यस्तो भन्यो भनेर। छ फुकुओकातिर पनि दुई चारवटा चिनेको, यतातिर पनि होइन, तिनीहरूको चाहिँ अलिकति रेपुटेसन राम्रो छैन, अब स्टुडेन्टहरूलाई अलि सपोर्टहरू नगर्ने होइन, हेल्पहरू नगर्ने त्यस्तो त्यस्तो गाक्कोहरू पनि छ कि। त्यही भएर सकेसम्म त्यस्तोमा चाहिँ नगर्ने बुझेर है। अनि अर्को चाहिँ यो हाम्रो डकुमेन्टेसन के सबभन्दा मेन कुरा चाहिँ यो हो है। अब जापानमा चाहिँ डकुमेन्ट बुझाउँदाखेरि यस्तो साह्रो राम्ररी चेक गर्छ कि होइन, त्यो अब एउटा यत्रो सानो सानो माइनर कुरा पनि किन यो यताको यता भयो, यो यहाँ यस्तो छ यहाँ यस्तो भयो, त्यो सब हेर्छ कि। हामीले पनि त्यो लाइसेन्स अब बनाउँदाखेरि ट्रान्सलेट गर्दाखेरि होइन, अब काहीँ त बाबाआमाको नामहरू एउटा स्पेलिङ यताको यता यताको यता भयो भने नि त्यो पुरै रिजेक्ट हो कि, फेरि सब बनाउनु पर्छ कि। त्यही भएर डकुमेन्टेसन चाहिँ एकदमै राम्ररी चेक गरेर बनाउने होइन। अब धेरै थोकहरू हुन्छ नि त, रिलेसनसिपहरू के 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 छ होइन, धेरै थोक छ, अहिले त मैले पनि बिर्सिँदै गयो। त्यही भएर त्यो सब कुराहरू चाहिँ एकचोटि एकदम राम्ररी चेक गरेर अनि बल्ल पठाउने यता होइन। एप्लाई गर्दाखेरि चाहिँ कन्सल्टेन्सीलाई भन्ने एकदम फुल चेक गरेर मात्रै अनि एप्लाई गर्दै भनेर। अनि त्यसमा पनि अझ मेन चाहिँ यो हाम्रो ब्याङ्कको स्टेटमेन्टको प्रुफ के, त्यो चाहिँ झन् एकदम राम्ररी बनाउनु पर्छ है। सकेसम्म चाहिँ नेपालको पनि अलि राम्रो ब्याङ्कहरूको बनाउने के। अनि अर्को के सहकारी संस्थाको नि बनाउँछ क्यारे होइन, नेपालको पनि हल्का राम्रै अलि चलेकै सहकारी संस्था या त ब्याङ्कहरूको चाहिँ स्टेटमेन्ट बनायो भने चाहिँ अलि राम्रो हुन्छ कि। आजकल चाहिँ अलि टाइट गर्न पनि थालिसक्यो कि, पहिला पहिला चाहिँ सबजनाले फेकै बनाउने हो होइन। मैले बनाउँदा त झन् त्यो नेपालै नभएको सहकारी संस्था थियो कि, नाम मात्रै एउटा लेखिदिएको थियो होइन, त्यो नेपालमा काहीँ पनि छैन कि। यहाँको मान्छेले चाहिँ चेक गरायो भए नेपालमा त्यो सहकारी संस्था दर्तै छैन कि, त्यस्तो सहकारी संस्थाको बनाएर आएको हो म चाहिँ होइन। सायद अहिले चाहिँ हल्का एकदम टाइट गरेको छ जस्तो लागिरहेछ मलाई, त्यही भएर ब्याङ्क स्टेटमेन्टहरू पनि राम्ररी बनाउने। अनि पैसा चाहिँ मैले चाहिँ अब यो त्यो बेलामा है, अब कति वर्ष भइसक्यो, 10 12 वर्ष त भइसक्यो। त्यो बेला चाहिँ मैले 25 लाख कि 30 लाख देखाएको थिएँ। अनि त्यो पैसाहरू पनि राम्ररी हेर्छ कि, त्यही भएर चाहिँ अहिले चाहिँ कति देखाउनु पर्ने हो त्यो अनुसारले अब कन्सल्टेन्सीलाई भनेर होइन बनाउन लगाउने। अनि कामहरू पनि अब प्यारेन्ट्सहरूको होइन के हो अब पैसा आउने सोर्स होइन, त्यो अब के जबहरू गरिरहेको छ कि त आफ्नै बिजनेसहरू छ कि, त्यो पनि अलि राम्ररी बनाएर अनि ब्याङ्कको स्टेटमेन्ट चाहिँ राम्रो बनायो भने चाहिँ त्यसले पनि एकदमै इफेक्ट गर्छ है सिओई आउने रेटमा चाहिँ। यहाँ आएपछि त अब प्रुफ त चाहियो नि होइन, हामी त यहाँ काम गर्न आयो होइन नि त, पढ्न आउनलाई हो नि त स्टुडेन्ट भिजा भनेपछि त। त्यही भएर चाहिँ यहाँ आएर चाहिँ पढ्न सक्छ कि सक्दैन भनेर चाहिँ त्यो राम्ररी त यहाँ क्लियरिफाई हुने गरी बुझाउनु पऱ्यो नि त। त्यही भएर चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अनि त्यही डकुमेन्टमा अर्को कुरा भनेको चाहिँ जापान आएर किन पढ्न लाग्यो भनेर नि एउटा लेटर लेखेर बुझाउनु पर्छ कि। त्यही भएर त्यो लेटर पनि एकदम राम्ररी होइन, जेन्युन पाराले यस्तो यस्तो कारणले होइन मलाई जापान मनपर्छ, जापानको कल्चरहरू मनपर्छ, अनि त्यही भएर पढ्न आउन लाग्यो, जापानमा यस्तो टेक्नोलोजीहरू छ, त्यही भएर यो सिक्नको लागि आउन लाग्यो भनेर एकदम जेन्युन पाराले लेखेर चाहिँ बुझायो भने चाहिँ अनि त्यसले पनि एकदमै राम्रो इफेक्ट गर्छ है त्यो सिओई आउने रेटमा चाहिँ। अनि त्यो पनि आफैलाई त लेख्न आउँदैन होइन, त्यो नि कन्सल्टेन्सीले लेखिदिने हो, लास्टमा साइन चाहिँ हान्नुपर्छ है। त्यही भएर चाहिँ होइन अनि जापान आउन लागेको पर्पज र स्टडीको प्लान चाहिँ राम्ररी लेखेर अनि बुझाउन लाउने कि। अब यहाँ आएपछि होइन फेरि नेक्स्ट के पढ्ने विचार छ त्यस्तो त्यस्तो सब लेखेर त्यहाँ बुझाउनु पर्छ कि। हामीले चाहिँ त्यही लास्टमा साइन मात्र हानेको थियो है, त्यो बेला त्यस्तो साह्रो टाइट थिएन, त्यही भएर त्यति वास्ता गरिएन। तर यो कुराहरूले नि एकदमै इफेक्ट चाहिँ गर्छ, त्यही भएर चाहिँ एकचोटि राम्ररी चेक गरे हुन्छ त्यो पनि है। अनि अर्को चाहिँ यो इमिग्रेसनहरूमा पहिला पनि केही यसो अब आफ्नो केही नराम्रो चाहिँ रेकर्ड छ कि भन्ने कुरा, त्यो चाहिँ अब भर्खर भर्खर 19-20 वर्ष भएकोहरूलाई त केही प्रब्लम परेन होइन। कोही कोही चाहिँ अब अरू देश गएर त्यहाँनिर चाहिँ केही नराम्रो काम गरेर नेपाल फर्काइदिएर अनि फेरि जापानहरू या त अरू कुनै कन्ट्री नै गएको हुन्छ कि। अनि तिनीहरूले चाहिँ होइन नेपाल जाने अनि पासपोर्ट हरायो भनेर नयाँ पासपोर्ट बनाउने अनि फेरि अर्को कन्ट्री ट्राई गर्ने त्यस्तो हुन्छ कि। त्यही भएर चाहिँ त्यो पासपोर्टमा चाहिँ एकदम नराम्रो ट्र्याकहरू छ भने चाहिँ सिओई आउने चान्स, नराम्रो ट्र्याक छ भने त सायद आउँदै आउँदैन होला है। त्यही भएर त्यो पनि एकचोटि हेर्नुपर्छ। अनि लगभग लगभग यही हो गाइज कुराहरू चाहिँ है। अब जापानमा 100% सिओई आउने सिटी या त स्कुल भन्ने चाहिँ छैन है, त्यस्तो भइदिए त सबैजना आइहाल्थ्यो त्यहीँनिर है नि। अनि त्यही भाइको कमेन्ट देखेर चाहिँ यसो रिप्लाई गरिदिएको। अब गएकोहरू पनि लास्टै धेरै होइन, सबै गएकोको बारेमा नि मलाई त कहाँबाट थाहा हुनु होइन। त्यही भएर चाहिँ त्यही कन्सल्टेन्सीसँग नै हो कि सब कुराहरू चाहिँ राम्ररी गर्ने है। मलाई सोधेर नि खासै काम चाहिँ छैन है। अब म यहाँ छु, कहाँ कहाँको गएकोको बारेमा सोध्छ होइन। नेपालमा त अब त्यही म जहाँ बसेको हो बालाजु बस्यो भने त्यही परको स्कुल कस्तो छ भन्ने थाहा हुँदैन होइन। अब यहाँ त झन् कहाँ कहाँको कहाँ कहाँको कसरी थाहा हुनु सबै कुरा। यो चाहिँ अलिकति नेटमा राम्रो रेकर्ड भएको गएकोहरू देखेको भएर चाहिँ भनिदिएको है। अनि यस्तै कुनै अब क्वेसनहरू छ भने होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ भने म भिडियोहरू बनाइदिन्छु है। अनि अर्को क्वेसन चाहिँ एउटा भाइले चाहिँ म अहिले फुकुओकामा पढिरहेको छु होइन, अनि फुकुओकाबाट चाहिँ टोकियो आउँदाखेरि कस्तो होला, फुकुओका राम्रो कि टोकियो राम्रो भनेर सोधिरहेको थियो कि। त्यही भएर त्यसको बारेमा नि भिडियो बनाउँछु म है। अनि म पनि पहिला फुकुओका बसेर अहिले यो टोकियो साइड सरेको हो कि, त्यही भएर चाहिँ त्यहाँ राम्रो थियो कि यहाँ राम्रो थियो, अनि त्यहाँबाट म यहाँ किन आएँ होइन, अनि यहाँ आएपछि अब के के राम्रो भयो के के नराम्रो भयो है, त्यो सबै कुराहरू चाहिँ म अर्को भिडियोमा बनाउँछु है। ल अहिलेको लागि चाहिँ जय नेपाल है त गाइज।